नाउँ हो त्यो चाहिँ मन्नै त्रुटिपूर्ण भयो, त्यो त्यतिखेर गलत भएकै हो उसरी।
त्रुटिपूर्ण छ, त्रुटिपूर्ण छ। हजुर।
तर त्यसलाई सच्याउन सक्ने पनि त ठाउँ त छ भन्नु।
अब जनप्रतिनिधिहरूले समझदारी गरेर उनीहरू अब इसै तम हम जसा सबैसँग चाहिँ सरसल्लाह लिएर भयो भने नसचिने कुरडी नै, त्यो अकाट्य केही नै।
के न के हो हो हो।
संविधान त सचिन्छ, औतिर सचिन्छन् भने त्यो नसचिने त कुरडी नै। तत्कालीन अध्यक्ष गाउँपालिकाका कृष्णबहादुर चन्दजीसँग त मैले भने हो, तपाईँहरू यो क्या छौ तपाईँ जजमानहरू पनि कमसेकम अरू कुरामा गुरुजीलाई सोद्धा त अब यिसा कुरा सोद्धा भनेर हाँस त लाग्थ्यो।
ए हो हो हो, नै नै एकदम ठिक ठिक, निकै कुरो हो। ए
अन्त देवी देवताहरूमा गाईको दुध चड्डो छ, त्यहाँ भैँसा दुध चड्डो छ अरे, होइन?
ए ए हो। त्यो भैँसा दुध भने त त्यो एउटा चाखलाग्दो कुरो पनि भई गाईको दुध नचड्डो र भैँसा दुध चड्डोमा त्यो मिथक
त्यही मेरो प्रश्न कतिपय जिज्ञासा मेरो उठायो, वहीँ कि गाई बाछा ढुङ्गो छ त गाईको दुध हुनु पर्ने होइन, त भैँसा दुध कसरी भयो भनेर भन्दाखेरि कि
हो हो हो। पूजा परम्परा चाहिँ कसरी छ, के छ, बडाकेदारको पूजा पद्धति, कै कै गाउँका पुजारी हुनान्, के छ त्यसैको?
पुजारीको इतिहास लामो छ हजुर।
ए
यो पूर्वका मान्छेको सोच के भनेपछि सुदूरपश्चिम वा नेपालै चाहिँ अब यिनीहरू जति पनि यहाँबाट गया हुने तिनीहरू त मस्तो कुलदेवता मस्तो संस्कृति मान्ना छन्।
ए
पूर्व तँलाई कति रुपियाँ चाहिने हो त्यो अनुसन्धान गर्दै थियो भनेर मैसँग भनेका छन्।
ए
त्यसो मसानीको देउरो भने हो, अपना बाजा गाजा लत्ता कपडा वेशभूषा सब सबै होइन, सब बजाइ गजाइ ससम्मान बजाइ गजाइ लैजाने भए त्यो चाहिँ देउरो, त्यसलाई देउरो भन्न।
बाजा गाजा आफ्ना आभूषण लत्ता कपडा जे हुन्, साथी सबै सबै साथी साथी ल्याएर ससम्मान सम्मानका साथ। ए ए
सिंहासनमी कत्युरी शासक, त्यस बेलाको राजा कत्युरी शासक जहिले पनि अब अपन यहाँसम्म ऊ राज्य थियो, राज्य हुनार मेरो राज्य कसो छ, मेरा जनता कसा छन् भनेर निरीक्षणमा आएछ र घुम्दा घुम्दा त्यहाँ पुग्यो सिंहासनमा।
ए ए ए अँ ए ए
सिंहासनमा पुगेर त्यो झोलाइनो एक शिला हालिबर सधैँ पूजा अध्या, शिला नुहाइ धुवाइ हालिबर पूजा अध्या, त्यहाँ पुगेपछि त्यो रात सियो र त्यो शिला त अलग भयो।
ए
अब यसलाई चाहिँ स्थानीय सरकार र प्रदेश सरकार छन्, यहाँ अनेक सरकार छन् अहिले न, सरकारै सरकार छन्।
हो हो। अब नेपाल सरकारले भनौँ न, एकदम
अब तिनीहरू सरकारले थोक्का हेरिदियो भने हुने थियो।
हो, किनभने एकदम
हुन त अहिले खुसीको कुरा के छ भनेपछि अब पर्यटन बोर्डको गठन भए नै थियो अझ। अहिले चाहिँ मैले सुने एडिबीले चाहिँ 22 करोड रुपियाँ हालेको छ भने।
त्यहाँ बजेट पढाएको छ।
हजुर।
ए
कसरी कसी कुरडी हो भनेपछि केही वर्षपछि देउरा त आउँछन् तर बजाइदिने हामी पाउने नै हौँ।
हो, नै एकदमै यो त चिन्तनीय कुरो नै भयो।
अनि कसरी बयाला चढ्ने हो, कसरी देउरो आउने हो, त्यो लोक बाजा आउने हो हो हो।
हो हो, जो हाम्रा लोक बाजा हुन्, जो धार्मिकसँग जोडिएका ती बाजाहरू नै लोप हुन लागे ती।
अझ खुसीको कुरा के छ भने चाहिँ हामी शिक्षा नै लिन बैतडीतिर मान्छे आफै बजाउँछ नि त त्यहाँबाट नै भन्न।
हो, त्यहाँ त यो जात त्यो जात भन्ने केही भएन।
अब उनीहरू थाहा पाइहाल्यो यिनीहरू छाड्या हुन्, अब हामीहरू बजाउनु पर्ने, बाहुन पनि बजाउन, ठकुरी पनि बजाउन, हामी चेतना कहिले आउने हो?
हो, भनेपछि त्यो अब हो हो,
डोटी भनेको कोही जिल्ला विशेषको नाउँ पनि नै हो, नै हो, नै हो।
अहिलेको जिल्लाको भएन, नै हो नै हो।
केलाई कि ऐतिहासिक दृष्टि र हेर्दा हो भने तपाईँ डोटी भनेको प्राचीन कालको मध्यकालको एउटा सबल र सशक्त राज्य हो, स्वतन्त्र राज्य हो मध्यकालीन डोटी, जो कर्णालीदेखि होइन कर्णाली अञ्चलदेखि उताको यतासम्म हो।
हो।
कर्णालीमा खस राज्य भयो, टुक्रियो नै पहिले खस राज्य, पहिले कत्युरी राज्य हो यो।
खस राज्य भयो, पहिले खस राज्य पछि टुक्रियो हुन्। ए
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
नमस्कार। डोटेली भाषाको कार्यक्रम आफनी कुरडीको नङ्गे अङ्कमा तम सबैलाई हार्दिक स्वागत, नमस्कार। आज हम कार्यक्रम आफनी कुरडीमा नङ्गे पाहुना लिएर आएका छु। त्रिभुवन विश्वविद्यालयका सेवानिवृत्त सहप्राध्यापक, डोटेली लोक संस्कृतिका अध्येता, त्यो विषयमा लामो समयदेखि कलम चलाइरहेका, प्राध्यापन पेसामा पनि संलग्न रहेका डोटेली भाषाका ज्ञाता भन्नुपर्छ उहाँलाई। बहुत बहुत लोक संस्कृतिका कीर्तिका सर्जक पनि हुन् आदरणीय डाक्टर बद्री शर्मा बिनाडी, जो डोटी जिल्लाको तत्कालीन फुटसिल गर्खामा जन्मिए, जो अहिले सातफरी गाविस भइबर अचेल बोक्टान फुटसिल गाउँपालिका भया छ, त्यहाँ जन्मिबर धनगढी बस्दै आया डाक्टर बद्री शर्मा बिनाडीलाई यही कार्यक्रममा म स्वागत गर्दछु। स्वागत छ दाइ हामीलाई।
धन्यवाद।
अहिले अब यो पहाडतिर धेरै भौतिर जाँदो समय छ, जाँद हुन लाहन्। यसै सन्दर्भमा हमरा यो सुदूरपश्चिमकै सबैभन्दा ठुलो एउटा धार्मिक सांस्कृतिक महत्त्व बोकेको छ बड्डा केदार हो जाँत, बड्डा केदार मेला। त्यहीका बारेमा आज हम कुरडी अदला छु। बड्डा केदार कार्तिक शुक्ल चतुर्दशीका दिन मुख्य पूजा हुन्छ, जसलाई हामी वैकुण्ठ चतुर्दशी पनि भन्दछौँ। त्यो अब केही दिनमै भोलि पर्सि सुरु हुन लाग्छ त्यो मेला जाँत, त्यो पुज्ने, त्यहीका विषयमा रहेर आज हम कुरडी गर्दछु। म बद्री सरलाई त्यहीँबाट सुरु गरौँ। अब यो गाउँपालिका नाउँ बडी केदार भनेको छ। अब यो हामीले सुन्नै आया चाहिँ बड्डा केदार हो। यो खास बड्डा केदार हुनुपर्ने हो कि गाउँपालिका नाउँ अथवा यो बडी केदार हुनुपर्ने थियो? त्यो कहीँ के बिगड्यो?
बिगड्यो केही नै, अध्ययनको कमी हो। यो अध्ययन नभइबर मान्छे उसै ठाडी जाने जो इसै सोचाइमै यो हुनु पढन्छ भन्ने हिसाब र हो। यो मानस खण्डमै वृद्ध केदार भनेको छ।
ए बुढो केदार
वृद्धको अर्थ बुढो वा बडा, ल ठिक छ, बडा पनि मान्यौँ हामीहरू, जो प्रचलन परम्परादेखि नै प्रचलित शब्द।
हो।
त त्यहीले अब वृद्ध केदार बुढा, अब बढी केदार भन्नलाई त स्त्रीलिङ्गी हुनु पर्यो र वृद्धा हुनुपर्ने। वृद्ध नभएबर पुराणमा त वृद्ध केदार भनेको छ, वृद्ध केदार सङ्गीत भनेको छ, एउटा मानस खण्डको एउटा श्लोक छ।
हो।
अब राजनीतिक हो या अब राजनीति भनौँ, राजनीतिक रूपले अब के भन्यो कसरी राख्यो तिनीहरू, त्यो त्रुटिपूर्ण छ।
किनभने हामीले पनि पहिले सुन्दाखेरि नानका छन्ज्या पहाड हुन्छ बड्डा केदार जाने भन्दथे कि ठुला केदार भन्दथे।
है बडा केदार है
उसरी अब त्यो शिव भगवानको के अरे त्यो भए हुनाले, पीठ भए हुनाले उसरी पनि बड्डा केदार हुनुपर्ने कि बडा केदार हुनुपर्ने हो।
पीठ हुनुपर्ने। यहीतिर अब विद्वानहरूको अब सरसल्लाह लिबर अर्या भ्याइ कुरडी हुन्थे। अब सरसल्लाह नै लियो, अब राजनीतिक रूपमा अब के कैका उयोमा के विचार आयो अब त्यो, तर बढी केदार नै हो त्यो।
ए भनेपछि जो यो हाम्रो पुनर्संरचना हुँदा भया बखत अब अलिकति त्यो त्यहाँका लोक संस्कृतिका अध्येता, पुराणको अध्ययन भएका मान्छेहरूसँग त्यतिखेरका राजनीतिक दलहरूले जसले त्यो नाउँ राखे उनले अध्ययन र अलिक समन्वयको मनाइ अभाव देखियो।
हजुर हो त, हजुर अभाव देखियो, अभाव देखियो,
अब त्यसले गर्दाखेरि बड्डा केदार भन्ने सब जो हाम्रो त्यसको महत्त्व हो, महत्त्व त नै घटलो, तैपनि जो नाउँ हो त्यो चाहिँ मन नै त्रुटिपूर्ण भयो।
त्रुटिपूर्ण छ, त्रुटिपूर्ण छ।
त्यो त्यतिखेर गलत भएकै हो उसरी, तर त्यसलाई सच्याउन सक्ने पनि त ठाउँ त छ भन्नु।
हजुर अब जनप्रतिनिधिहरूले समझदारी गरेर उनीहरू अब इसै तम हम जसा सबैसँग चाहिँ सरसल्लाह लिएर भयो भने नसचिने कुरडी नै, त्यो अकाट्य केही नै।
के न के हो हो हो
संविधान त सचिन्छ, औतिर सचिन्छन् भने त्यो नसचिने त कुरडी नै। अब उनीहरू चाहना राख्नु पऱ्यो।
हो। केलाई भने चाहिँ त्यो बड्डा केदार नाउँबाट जो गाउँपालिका नाउँ राख्यो, अब त्यो अलिकति त्रुटिपूर्ण त भयो त।
हजुर हजुर भयो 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 भयो।
जो अब पौराणिक त्यसको महत्त्व हो त्यो नाउँै सिधै त्रुटि देखिन लाग्छ।
तत्कालीन अध्यक्ष गाउँपालिकाका कृष्णबहादुर चन्दजीसँग त मैले भने हो, तपाईँहरू यो क्या दाजु तपाईँ जजमानहरू पनि कमसेकम अरू कुरामा गुरुजीलाई सोद्धा त अब इसा कुरा सोद्धा भनेर हाँस त लाग्थ्यो इसै भए गुरुजी भन्नु।
ए हो हो हो, नै नै एकदम ठिक ठिक, निकै कुरो हो। ए त्यो एउटा अहिले अब बहसको विषय पनि उठाएको छ, केलाई भने अब बडी केदार भने स्त्रीलिङ्गी तपाईँले भनिहाले, अब त्यो शिवकै पीठ भयो हो हो।
हजुर फेरि प्रष्ट पुराणमा वृद्ध केदार भनेको छ।
अब त्यति हुँदाहुँदै पनि अब उनले त्यतिखेर जिद्दी भन्ने कि अब अलिकति अध्ययन अनुसन्धान सोधखोज अलिकति जान्ने त्यहाँकालाई हो
त्यही हो, सोधखोज नहेरे सरसल्लाह नहेरे औतिर के भन्नु। अब सरसल्लाह त तपाईँ हामी पनि सल्लाह दिन आउने।
हो। किनभने हो, किनभने हाम्रो चाहिँ गाउँघर पनि पुरानैकै कुरा सुन्ने हो भने नि बडा केदार जाने ठुला केदार जाने भन्ने जो परम्परा छ त्यही जनश्रुतिकै आधारमा पनि हुने रहेछ हुन त।
हजुर हजुर ठुला केदार जाने हजुर हुने, खुबै हुने।
अब हामी ठ्याक्कै यो बडी केदार जो पूजा हुन लाग्छ अब यो वैकुण्ठ चतुर्दशीमा, यहीको उत्पत्ति बडा केदारको उत्पत्ति कहाँबाट सुरु भयो, के छ यहीको इतिहास?
हजुर उत्पत्तिको सन्दर्भमा हाम्रा अब समाजमै प्रमाणभन्दा पनि मिथकहरू पर्याप्त छन्।
उम्,
मिथकहरू भनेको लोक पुराण हुन्।
उम्,
लोकजीवनमै प्रचलित प्राचीन कालदेखि नै प्रचलित जनश्रुति भनौँ होइन, जनश्रुति त्यसलाई चाहिँ हामी शिष्ट भाषामा लोक पुराण भन्छौँ।
उम्, उम्, उम्,
एउटा लिखित पुराण भए, एउटा अलिखित पुराण भए।
उम्, उम्।
त यी हाम्रा जति पनि देवी देवताहरू छन् तिनीहरू लिखित दस्तावेज त काहीँ नथिए, कसै कसैको पाइहाल्यो त्यो अलग कुरा भयो होइन।
काहीँ काहीँ थिएन, काहीँ थिएन। अँ अँ
जस्तो शैलेश्वरीको बारेमा मानसखण्डमा छ, शिलादेवी भनेको छ, अब मालिकार्जुनको चाहिँ पुराणमा छ, तर हाम्रा स्थानीय अन्य देवदेवताहरूको छ।
हो। उम्, उम्, हो।
तर त्यहाँ अब त्यो परम्परा कहिलेबाट सुरु भयो होइन, वा उत्पत्ति कसरी भयो भन्ने जनश्रुतिहरू दुई तिन छन् होइन।
उम्, उम्, उम्।
र त्यो उत्पत्तिको सन्दर्भमा त्यहाँ अन्त देवी देवताहरूमा गाईको दुध चड्डो छ, त्यहाँ भैँसा दुध चड्डो छ अरे होइन।
ए ए हो।
त्यो बिहान हवन त्यहाँ ढिला हुन्छ, 1-2 बजेसम्म हवन सकिन्छ। कारण के त भन्दाखेरि बिहानै तिनीहरू गढगाउँका मान्छे जाइबर भैँसा दुध ल्याएर आउँछन् ताजा, तब त्यो चढाउँछन्।
ए ए बिहानै सन्याउतो दुध चाहियो।
सन्यौतो दुध चाहियो।
ए त्यो हो हो।
तब चाहिँ हुमपोखल तमरा हाम्रा सबैका जाने भए हुमपोखल नै, तर दुध चाहिँ त्यो जहाँ भराण छ त्यहाँ गढगाउँ भन्ने त्यहाँका भैँसो दुईबाट बिहानै रातै जान्छन् तिनीहरू।
अँ अँ अँ। ए कति दूर रहेछ त्यो गढगाउँ रे बडकेदारको थान?
गढगाउँ अब ओह्रालाइनु जाने बखत त तिनीहरू 2 घन्टामै पुगिजान्छन्, फर्किने त लाग्छ 3 घन्टा जति।
उहाँ फर्किन्ज्या अथवा नै? ए अँ।
अब त्यहाँका मान्छे अति हिँडाइ हो, पहाडा मान्छे
अनि त्यो जो भैँसा दुध भने त त्यो एउटा चाखलाग्दो कुरो पनि भई गाईको दुध नचड्डो र भैँसा दुध नचड्डोमा त्यो मिथक
है। त्यही मेरो प्रश्न कतिपय जिज्ञासा मेरो उठायो, वहीँ कि गाई बाछा ढुङ्गो छ त गाईको दुध हुनु पर्ने होइन, त भैँसा दुध कसरी भयो भनेर भन्दाखेरि कि अनि पछि चाहिँ मैले यो पदमराज जोशी प्रभात भाइसँग पनि कुरा राखेँ, यो के हो भाइ भनेर भने त उनले पनि उहाँले पनि के भन्यो भनेपछि कि जहाँ शिवजी हुन्छन् त्यहाँ सुरभि हुन्छ, गाई हुन्छ होइन।
हो हो अँ उम्, अँ अँ ए अँ ए अँ
अब के लागि साँडे भयो नि त होइन, वाहन भयो त त्यहाँ चाहिने जो गाई हुनु त्यो सुरभि हुनु चाहिँ स्वाभाविक हुँदै त्यसलाई चाहिँ स्वाभाविक रूप मानौँ।
साँडो हो हो वाहन त साँडे हो हो।
त्यसले त्यो भैँसा दुध चड्डो
न यो अचम्मै कुरो मैले पनि उसरी अब नै सुनेको थिएँ यो भैँसा दुध दुध देवता ठाउँ चढ्ने भने उसरी अरू ठाउँ त त्यसो हो कारण हो।
त्यहाँ त भैँसा दुध चड्डो। अब कारण के हो त भनेपछि त्यहाँका अब लानातिर भन्ना छन् होइन, लानातिरका अब त्यहाँ उहिले लिएको भैँसा, अब एक भैँसो चाहिँ जाइबर सुटुक्क जाइबर त्यहाँ दुध दिने र त्यहाँ गाथामा जाइबर गडगडानो गोठाला र धेक्यो, त्यो परम्परा चाहिँ त्यहीले अब भैँसा र दुध दियो, भैँसो चढाउने रहेछ भनिबर अनि त्यसपछि अब लोकजीवनले पनि भैँसाकै दुध चढायो।
उम्, ए दुध दिने भयो त्यहाँ। ए अह ए ए ए भनेपछि पहिले खर्क रहेछ त्यहाँ
खर्क त्यहाँ नै कि तलतिर भैँसा चद्दा त माथि माथि जाने भयो नि त, दिन छाड्या हुने भए
तलतिर। हो त्यो धुरामी धुरामी पुगे भैँसाले सुटुक्क त्यहाँ दुध दिँदैन भयो, त्यही भएर गोठालो तक्द गयो के रहेछ त्यो
दुध दिने नै त्यो कयौँ दिनसम्म चाहिँ त्यसो अर्यो, तिन महिनौसम्म अर्यो।
घर दुध नदिने, घर दुध नदिने।
बासाइतिको कम दिने भैँसो बिहान निकेरी दिने, अब दिनभरि चरिबर आयो पेट होइन अब भरिया छ, लादो भरिया छ, चरिया छ दिनभरि, बासाइतिको थोकाइदिने।
ए ए अँ ए ए
त्यो के के अचम्म भयो भनेर एक दिन उहीका अब लुकी लुकी अब त्यहीका पुछेडा दोभाउ लाग्यो, दोभाउ लागिबर गएर त्यो भैँसो चाहिने जो अब सिलाइनु चाहिँ दुध दिन लाग्यो।
दोबाउ लाग्यो रहेछ, दोबाउ लाग्यो, दोबाउ लाग्यो। अँ सिलाइनो दुध दिने आफै। ए
अनि त्यहीलाई त्यो त्यत्तिकै फर्क्यो भन्ना छन् होइन।
अँ
फर्क्यो र रात सुइनामी गोठालालाई सुइना भयो, यो कुरडी काहीँ अन्तजन भने त होइन भनेर भनेपछि त्यो पनि दलित जातिको भन्नान् होइन, त्योमा त्यो गोठालो तिन्न अब त्यही हो, अब कहिले गएको छैन जो सैन्यसँग छैन जो भनिहाल्ला के कुरडी भनिहाल्यो।
गोठाला सुइना। ए ए अँ ए अँ अँ भनिहाल्यो, अब लुकाउनु कहाँ सकिने भयो त।
केही दिनपछि तिन्न भनिहाल्यो, महिना दिनपछि हो कि महिनापछि होइन त्यो कुरडी भनिहाल्यो।
अँ अब कति लुकाउन सक्यो, लुकाउन नै सक्यो
अनि त्यो अब वैज्ञानिकसँग भने त्यो कुरडी त व्यापक भइजान्छ, संसारको माध्यमै त्यही हो नि, मैदान भइगयो।
भइगयो। अँ एक कान दुई कान भन्दा मैदान भइयो। अँ
अनि त्यहीपछि त्यहीको वंश पनि त्यही अनिष्ट भयो अनि त्यसलाई चाहिँ अनिष्ट भएर पछि सन्तान सन्तान केही भएन, के के भयो अवताली भयो पनि भन्न आएन, अब के हो वास्तविक कुरडी नै।
ए ए ए खास त्यहाँदेखि यो परम्परा।
अनि त्यहाँबाट त्यो अब तिन्न भनेपछि अनि त्यहाँका मान्छे गए, गइसकेपछि त्यहाँ शिला देख्यो।
उम्, उम्, ए
शिला देखेपछि अनि त्यो शिलामी चाहिँ कसो भनेपछि त्यो पाउका चिन्ह थियो अरे।
ए
शिला चाहिँ कसो थियो भने त्यो भित्र जहाँ हामी गात भन्न छ नि, गातका भित्र त्यहाँ चाहिँ शिला थियो भनेर त यिनीहरू पुजारी पनि भन्न थियो उहिलेका।
गात छ, गात अँ त्यो सिलामी पाउका भैँसा
शिलामी नयाँ खुट्टाका चिन्ह पद शिवजीका चिन्ह थियो, त्यसो भन्न थियो।
पैदार। ए ए
अब अर्कै कुरडी के हो भनेपछि अब त्यो अनि त्यही पछि अब यी त अब भैँसा र दुध दियो, ऊ दियो, अनि ईशा चिन्ह देखियो भनेपछि त्यहाँबाट चाहिँ पूजन कार्य सुरु भयो।
विश्वास मान्छेले यहाँ केही न केही सत छ।
विश्वास केही न छ शक्ति छ भन्ने कुरा भयो र त्यहाँबाट पूजाआजाको प्रारम्भ भयो भन्ना छन्।
ए यो जसै यो बडी केदार, बडा केदार भयो, यो शैलेश्वरी, यिन जो केदारहरू छन् यिनीहरू सम्बन्ध अथवा बडी मालिकाको यिनीहरू केही सम्बन्ध छ कि नै?
हजुर, यसो भाइ, यो हाम्रो जहिले पनि यो कुरा विचार अरे महाभारतको पर्वत श्रृङ्खलामा हाम्रा शिवपीठहरू छन्। जसो डडेलधुरामा भागेश्वर हो, भागेश्वर भयो, शिवको कुरा मात्रै अझ छु।
हो हो, भाग्य उग्रतारा, ए भागेश्वर हो, भागेश्वर हो, शिवकै हो हो
अनि त्यहीपछि यता काफली केदार छ, अनि बिच चाहिँ गन्याप छ होइन, गन्याप पनि पीठ हो, तर गन्याप चाहिँ गणेशको पीठ हो होइन।
हो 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 हो
अब त्यो शिव परिवार भनौँ न। अनि त्यहीपछि यतातिर काफली केदार आइसकेपछि यी केदार आए होइन।
हो,
यो महाभारतको श्रृङ्खलामा शिवको वासस्थान हो उदैनी केदार होइन।
ठ्याक्कै उदैनी केदार जो गडसेराहरूले पुज्दान् माथि उदैनी केदार हो हो
यो महाभारतको श्रृङ्खला जो हो त्यो शिवको वासस्थान हो वा रमण गर्ने ठाउँ हो।
ए हो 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 ए
अनि उतातिर चाहिने जो पार्वतीको हो, गौरीको हो।
पार्वती जो भगवतीहरू छन्
जसो उतातिर उग्रतारा जाए, महाभारतको श्रृङ्खला छोडिसकेपछि तपाईँ उता जाए त्रिपुरा सुन्दरी, यता आए उग्रतारा, यतातिर शैलेश्वरी, मालिका जाए होइन।
हो, बैतडी हो, शैलेश्वरी मालिका देवीहरू पार्वती ए
ती चाहिने जो यतातिर उत्तरी भेगतिर छन् क्या। त शिव पार्वती जति पनि छन् तपाईँ कफलेकी केदार और केदार होइन जति पनि छन् तिनीहरू चाहिँ महाभारत श्रृङ्खलाको।
अँ अँ
अब और केदार त कसो हो भनेपछि जसो हमारा चाल्सा छन् खतेर, त्यो त कसो हो भनेपछि मालिकाका थान जसै ठाउँ ठाउँमै छन्।
हो
कारण के त क्या हो भनेपछि भन्न छ भने अब उहिले मालिकाप्रति श्रद्धा राखेर भक्त जाने जो दर्शन गर्न गए, ऊ बुढो भयो, अब उसलाई सैना भयो त नै आइसौ त है, अब त त्यही थापना गरेर मलाई त्यही पूजा गरिदिए पनि हुन्छ, तेरो भोग चाहिँ म त्यहीँबाट ग्रहणहरू भनिबर क्षमा दिया भयो।
ए हो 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 त्यहीमा हो भगवान्ले क्षमा दिया भयो। हिसाबले कहीँ कहीँ के भन्छन् भने हो ए ए
त्यहीले त्यसा मालिकाका पीठ जसो हाम्रै पनि काटै छन् एक, खत्याडी छ दुई, अनि यतातिर पनि छन्, त्यो ठाउँ ठाउँमा नाना नाना चाहिँ बनाएका छन्।
मनाइ सजी ठाउँ उकालो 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 असजी हुन्छ, बुढा मान्छे जाइ नै सक्दा भनेर बनाइ सजी ठाउँ भन् हो।
सजी ठाउँ जहाँ गाउँका टुप्पामा उकालो जाइ नै सक्दा हो। जसो मालिका पनि हजुरको मालिका जानलाई पनि जो नै सक्दा नि त्यो हाम्रो चाहिँ भराण छ नि बाजुरामा रोड पारी के अरे त्यहीको नाउँ त त्यहाँ दर्शन अरे पनि हुन्छ भनेका छन् क्या देवीले।
रोड पारी। ए अर्को कुरो जस्तै यो शिवजीको हुन त तपाईँले भनिहाले, त्यो जो जति शिव थानहरू छन् त्यो केदारका सबै चुचुरामै छन्, पहाडका टुप्पामै, ती पनि अन्ठानो अन्ठानो।
चुचुडामै छन्, चुचुडा त्यो अन्ठानमै छन्।
जस्तै हामी त्यो अब त्यो बडा केदारकै हेरौँ, हाम्रो उदैनी हेरौँ, सबै कसा ठाउँ छन् त्यहाँ जानै डिठैपल्ट पनि अप्ठ्यारो। अहिले त अब भन्दै अब यो विकास निर्माणले सजी बनायो, न त उहिले त त्यो पत्तै पाउन पनि असजी ठाउँ छ नि। के को कारण के हुँदो रहेछ त्यतिखेर?
अब कारण भनेको अब शिवजीको वासस्थान कैलाश, कैलाश आफैमा चाहिने जो दुर्लङ्घे के सबैले चाहिने जो उहीलाई उ गर्न नसक्थ्या, त्यसले शिवजीले यस्ता एकान्त ठाउँ कोही नआओस्, वर्षक चाहिने जो ऊ नगर होला नहोस् होइन, त्यसो हिसाबले एकान्त ठाउँमा बस्ने चाहिने जो हो कि जसो लाग्यो मलाई, मेरो अनुभव हो त्यहाँ।
हो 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 डिठै नपट्ने एकान्त ठाउँ हो हो। ए ए अब हामी नै नै एकदमै। अनि हामी यो उत्पत्तिको कुरा गऱ्यौँ, अब हामीले यो पूजा परम्परा चाहिँ कसरी छ, के छ, बडा केदारको पूजा पद्धति, कै कै गाउँका पुजारी हुनान्, के छ त्यसो?
ए पुजारीको इतिहास लामो छ हजुरको।
ए
यो अब अहिले त बिनाडी छन् तिनैजना, तिनजना बिनाडी नै एकजना लानामा बस्ने बिनाडी छन् र अनि एकजना गुजरातमा बस्ने बिनाडी र एकजना फुलसिल गोर्खामा बस्ने बिनाडी, सगोत्री हुन्।
तिनजना बिनाडी हुनान् त्यहाँ जोराघाटका कि ती ए ए ती सगोत्री हुन् एकै।
तर के भनेपछि जुठो सुतक छुटिसकेको हुनाले केदारको पूजामा अवरोध नआओस्।
ए आलो पालो हुन्छ कि तिनीहरू कसो हुन्छ?
नै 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 तिनैजना जान्छन्, तिनै हवन गर्छन्, तिनै सबै जान्छन्।
ए ए
अब जसो अहिले चाहिँ जोराघाटको पुजारीलाई जुठो मातृशोक परेको छ, ऊ नै जाने, अहिले दुईजना पुजारी मात्रै हुने हुन्।
अह
त त्यो पूजाआजामा माने अवरोध जनाऊ भनेर
ए त्यसो भए त त्यो त धेरै दूरगामी तरिकाले सोच विचार हेरेर पुजारी राख्ने परम्परा रहेछ।
त्यो सोच विचार। अब पहिले मैले सुनेको है, पहिले मिश्रहरू हुन् तिनका, हजुर खत्याडीका, तर तिनको नाम चाहिँ सिरु मिश्र थियो रे, हो रे।
खत्याडीका खत्याडीका ए ए ए
र सिरु मिश्र पुज्दा पुज्दा त्यहाँ केदार पुजीबाट फर्किने बेला एउटा हाम्रामा चाहिँ एक सिरुपातल भन्ने ठाउँ छ, त्यो लेक हो र सम्म पड्या मैदान छ जसो थलो छ।
ए ए
अब त्यहाँ चाहिँ तिनलाई बाघेर खायो
तिन जो पुजारी थिए पुजी भएर फर्किने बेला अथवा के?
सिरु मिश्र फर्किने बेला होइन, जहिले कहिले हो न।
ए ए
अनि त्यहीपछि तिनले चाहिँ पूजा छाड्यो।
ए।
अनि त्यहीपछि त्योभन्दा पहिले इनो जोशी, जो गणेश जोशी भन्ने अहिले नै लानामा बमन गाउँमा बस्छन्, ती बमन गाउँमा बस्छन् गणेश जोशी भनेको मैले अघि पनि नाउँ भन्छ होइन, हाम्रो जयश्री केदार समाजका महासचिव हुन्थ्यो नि त विभिन्न नगरका अध्यक्ष, तिनका पुर्खा हुन्।
चैतन्यका ए। ए जो विभिन्न केदार ज्योति पुञ्जका अध्यक्ष छन्।
अब तिनले अब पुज्न अब के कति अब कारण क्या भयो नै अब भन्न छन् उनी अब उपाध्यायबाट ऊ भएका हुन् र पछि चाहिँ उनले छाड्यो, आफै छाड्यो होइन।
ए ए ए ए यो वर्षमा त एकै फेरा पुजिने भयो कसो हुन्छ यो बडीकेदार?
तैपनि एकै फेरा हो।
ए
अब तर वैशाख शुक्ल चतुर्दशीमा पनि पूजा भयो, तर ईश्वर देउरा सेउरा आउने नआउने सामान्य खालको नियमित पूजा जसो हुन्छ।
उहिदिका सामान्य खालि नियमित पूजा मात्रै हुने भयो उहिदिका। ए
अब त्यो हुन् जोशी हुन्, त्यहीपछि मिश्र भया, त्यहीपछि अब मिश्रका भान्जा बिनाडी भया।
ए
अब बिनाडीहरूले अब त्यो फुर्सिलमा पनि मिश्रहरूकै हो हाम्रो, हामी जति पनि देवता पूजा छ नि हाम्रो परिवार त्यो सबै मिश्रहरूको हो, मुख्यले पनि मिश्रहरूको हो त्यो हाम्रो फुर्सिल कति गाउँ के।
पहिले ए ए ए
तिनले चाहिँ अब आफ्नो भान्जा ल त चाहिँ म पुजी खायो बनाएछ, दुरो पनि भयो।
पुजी खा मनाइ सक्दो अब उहाँ दूर पनि भयो।
त्यही भएर त्यो फुर्सिला देवता भने बिनाडी पूजा छन् सबै।
ए
अनि यहाँसम्म कि तल केआइसिङ गाउँपालिकाको पलाडी भन्ने ठाउँमा पनि हाम्रै परिवारले पुज्दछ।
ए
तिसा देवताका पुजारी चाहिँ तिनी हुन् र केदार पनि तिनै बिनाडी चाहिँ जो तिन छन्।
ए तिन बिनाडी हुने भयो।
अब जुठो सुतक छोड्या हुन
यो त्यो पूजा त कहिले नरोकिने भयो त्यसो भए? एका घर जुठो पढे पनि नियमित रूपमा अरू ठाउँ त जसै कसैले जुठो सुता पढ्यो भने त रोकिजान्छ, त्यहाँ त्यसो भए कहिले नरोकिने भयो।
पूजा नै रोकिन नियमित रूपमा रोकिजान्छ, नरोकिनु।
अनि त्यसै पूजा एकादशी कहिलेदेखि सुरु हुन्छ त्यो त्यहाँको जो अहिले यो कार्तिक शुक्ल चतुर्दशीका दिन मुख्य पूजा हुन्छ?
अब यसो मुख्य पूजा भन्नाले अब पहिले हामी कसो हुँदा भने अब समाज उहाँको त्रयोदशीका दिन जाने व्रत सर्त बसीबर भोकाए होइन, बासातीको भेटी चढाउने, अनि त्यसपछि कोही सौत्या हुने चाहिँ दोस्रा दिन तिलक लगाइबर खाने, नसौत्या हुने अब होइन बासाती त्यो भक्या सक्या रोटो लैगया हुन्छ, चोखो खानु चोखो लैगया हुन्छ, अनि त्यो बासातीको दर्शन भेटी चढाइबर खाने।
ए अँ ए अँ ए ए
अनि बिहान चाहिँ रुद्रीपाठ हुन्छ त्यहाँ गाछमा, हाम्रै परिवारका तमाम सदस्य जो गएका हुन्छन् सब चाहिने जो रुद्रीपाठ गर्ने गाछमा गइसकेपछि अनि उनी पुजारी पनि अब धुपबत्ती अरू जे जे पूजा छ नै विधि जो छ शिवजीको जो विधि हो त्यो विधि अनुसार तिनीहरू पूजा दान पूजा गरिसकेपछि अनि त्यहीपछि उहाँ दुध आइसकेपछि गढगाउँ है हो भैँसा दुध आइसकेपछि अनि शिलामा चढाउने भए।
अँ आफ्नो सक्दै भए। ए विधि हो। ए गढगाउँ है जो भैँसा दुध आउँछ त्यो शिलामा चढाउने भए।
त्यहाँदेखि बिहान बयाल चड्डी छ, बयाल चड्डी छ, ती देवता धामी पनि चाहिँ जान्छन्, त्यहाँदेखि दर्शन गर्दा छन्।
ए हो। अनि त्यसै यो शिवको त आफ्नो त धामी सामी त्यसो नै हुन्, आफ्नो त होइन, उनी त दुधधारी भयो।
नै हुनु शिवको नै त्यहीको कारोबार है सब चाहिने जो त्यो ऊ छ त्यो त्यही गढगाउँमा केदारको भराण छ।
ओहो।
केदारको भराण दुई ठाउँमा छ, एक उहाँ गढगाउँमा, एक हाम्रा जुराघाटा पुजारीका घर छ त्यो भराण।
ए ए ए ए त्यो अघिल्लो दिन ल्याउने भयो तिमीलाई डुबा ढोला।
त्यो रूपाडोला भन्ने छ हेर, त्यो होइन रूपाडोला भनेको चाँदीको डोला छ, चाँदीको अब त्यो डन्डा भनौँ त्यो के भन्ना त्यही होइन, त्यही अब त्यही डोला बनाइबर त्यहीभित्र त्यो सुरुवा भयो, शङ्ख घण्ट वा आदि पूजा सामग्री जे जे चाहिने त्यो विधिवत ल्याउँछन् त्यहाँ, बजाइ गजाइ देउरो पनि आउँछ त्यसैसँगै आउँछ त्यहाँको अघिल्ला दिन आउँछ, त्यो सबभन्दा पहिले त्यही आउँछ।
अँ अँ ए ए पूजा सामग्री जे जे चाहिने हुन् तिन। ए त्यसै छ भँडार आउने बेला अघिल्लो दिन आउने भयो। ए भँडार जो गढगाउँ है। ए ए
केदारको भराण आउँछ। त्यो आएपछि त्यहीपछि त्यो त्यहाँ दर्शन गर्दछ, त्यो भयो, त्यो त्यहीँ रहन्छ त्यो रूपाडोला।
ए
त्यो सरसामान निकाल्ने।
यो विधि त जस्तै अरू ठाउँमा त्यो विधि र शिवको पूजा विधि त सबै ठाउँमा एकै होला कि कसो हुन्छ त्यहाँको फरक?
शिवको त एकै हो, न्यारै नै न्यारै नै।
न्यारै त त्यसो त न्यारै एकै हुने भयो। जो देउरा हुना त्यहाँ त कति बहुत गाउँका देउरा हुनान् भन्ने चलन छ कसो हुन्छ?
अब यसो छ, देउरा भनेको त तल नारी पुरो ल्याउँछ भन्ना छन् धामी, तलतिर नारी र पुरो ल्याउँछ भनेको लेक केदारसम्म, त्यो सब चाहिँ केदार भूमि हो।
ए अँ ए ए
एक कुरडी अचम्म के छ भने हाम्रो त ध्यानै नै गयो। हाम्रो चाहिँ त्यो हाम्रो नेपालगञ्जमा पढाउँछन् नि मुरभाडाका जोशी, उनले यो जात भन्ने एउटा किताब लेखेको छ नि, तमसँग छ किन?
ठ्याक्कै।
यहाँ पनि सायद अन्तर संवाद भयो का काठमाडौँमा उ भ्या विमोचन भ्या हो, त्यसमा टिप्पणीमा म पनि बोलाए हुन, त्यो नेपालगञ्ज क्याम्पसमा पढाउँछन्।
उम्, ए ए
अनि तिनले चाहिँ र एक पारे पूर्वी चौकी हेडमास्टर छन्, ती दुईजना र संयुक्त लेखन हो त्यो।
ए
त तिमी भूमिका कन्न लेख्यौ भनेपछि यो सत्यमोहन जोशी र सत्यमोहन जोशीले के भनेको छ भनेपछि सत्यमोहन जोशी भने संस्कृतिविद
ए ए दुर्गादत्त जोशी। नै नै त्यो किताब लेख्दै मुरबडाका अर्को राणा।
है है राणा, दुईजनाको त्यो हेर्न लायक छ किताब, ठिक छ।
हो हो ए हो
अब यो हाम्रो त पठन संस्कृति छैन होइन।
हो उम्,
अनि त्यहीपछि त्यहाँ के भयो, तिमी सत्यमोहन जोशीले के भनेको छ भनेपछि म अचम्म पढेँ भनेको छ उनले, नौलो ज्ञान पाएँ मैले यो किताबबाट भने।
ए
केलाई भनेपछि मस्टो संस्कृतिको त व्यापक ऊ छ त, र उनका पूर्वका मान्छेको सोच के भनेपछि सुदूरपश्चिम वा नेपालै चाहिँ अब यिनीहरू जति पनि यहाँबाट गया हुने तिनीहरू त मस्टो कुलदेवता मस्टो संस्कृति मान्ना छन्।
उम्, उम्, ए
पूर्व तँलाई कति रुपियाँ चाहिने हो त्यो अनुसन्धान गर्दै थियो भनेर मैसँग भनेका छन्। तर म अब नै सक्दो, म फिल्ड वर्क गर्न नै सक्दो, म बुढो भइगएँ, तपाईँ अरू खोज भने मैले एक दुईजना साथीहरू तपाईँलाई उचित पारिश्रमिक दिउँला हामी, तपाईँ खोज।
ए उम्, उम्, ए ए ए
तर यो मस्टो संस्कृतिको प्रभाव र मस्टो संस्कृति मात्रै हो यो। यहाँ सुदूरपश्चिमी त अझ के लागि बझाङबाट कर्णालीबाट जहाँ पनि मस्टो छ नि त, सोचाइ त्यो भयो।
उनीहरूको हो, उनीहरू सोचाइ त्यो भयो। हो।
अब सत्यमोहन जोशी र के भन्यो भनेपछि मैले नौलो कुरा थाहा पाएँ भन्यो।
उम्,
के थाहा पाएँ भनेपछि केदार संस्कृति रहेछ भुटानमा त।
उम्, ए सबै सबै हो।
यो हाम्रो त केदार संस्कृति हो भने मस्टो त मस्टोको देउरो नै जानु केदार, केलाई नै जानु भनेपछि केदार मस्टोको छाउ मान्नु छ।
नै जानु। ए ए
अस्ति क्याम्पस हेमराज पन्तसँग मैले कुरा गरेँ, केदार जाने हो भनेपछि अनि को को आउँछन्, कहाँ देउरा आउँछन् भने मस्टो हुने, किनकि उनीहरू त मस्टो, उनीहरू कुले मस्टो है, मन्ठा माणु भन्ने नि त।
न यो त नङ्गी कुरोडी आयो नि त यो त। अँ मस्ट हो, उचाकोट हो। उम्, उम्,
अनि मैले भने मस्टाकी त हाम्रो छाउ मान्ना र मस्टोलाई पूज्य ब्राह्मणलाई हामी चाहिँ पाठ त दिन्छौँ तर सुरुवा दिँदैनौँ, हवनमा हवन दलाई नै दिँदैन, हाम्रो सुरुवा अलग्गै हुन्छ, न्यारै हुने भयो।
उम्, त्यहाँ अवनतलाई ए न्यारै हुने भयो।
तमरो पनि त्यही होला,
ए अँ सबैको न्यारै हुने भयो। पाठकलाई पनि अरू अद्द नै पाउला नि त, आफ्नो हामी केदार जो हुन् केदारका पूजक मात्रै अद्द पाउने भए।
नै पाउनु हो नै। अरू बिहा व्रती मन्नमी पनि हवन हामी चाहिँ उनीहरू त सुरुवा नै दिने, हामी वर्षको अपनै पुजारी खोज्दै भ्याउँ, अपनै पुरोहित खोज्दै भ्याउँ, नै भ्याएर भने उही परिवारभित्रको उहीलाई चाहिँ दिन्छु हेर।
उम्, नै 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 दिन नै दिन हो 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 एकदमै हो हो
त केदार संस्कृति नौलो भने सत्यमोहन जोशीले यो मेरो नौलो थाहा पाएँ भने
हो। यसो देउरो भने अब यो नङ्गी पुस्तालाई त देउरो भने अब के हो भनेर न त्यो हो।
देउरो भनेको देउताहरू आफ्नो वेशभूषा पहिरन बाजा गाजाका साथ होइन, बाजा गाजाका साथ त्यहाँ दर्शन गर्न आउने खुसी एउटा खुसी भनौँ त्यो होइन।
उम्, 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 खुसियालीमा
देउरो भनेको देवताको एउटा एक कसो भने अब एक धामी साधारण किसिम र जानु यो कुरा भयो, ऊ औपचारिक रूपमा जान्छ क्या।
अँ एक करोडी भयो। हो।
जसो मसानीको देउरो भने हो अपना बाजा गाजा लत्ता कपडा वेशभूषा सब सबै होइन, सब बजाइ गजाइ ससम्मान बजाइ गजाइलाई जाने भए त्यो चाहिँ देउरो, त्यहीलाई देउरो भन्न।
बाजा गाजा आफ्ना आभूषण लत्ता कपडा जे हुन् साथी सबै सबै साथी साथी ल्याएर ससम्मान सम्मानका साथ ए ए
उसरी धामी देउरो नजाने, देउरो नल्याइबर गया धामीको त उहाँ के पुछेपाछ मान मर्यादा केही नहुनु, ऊ काहीँ अब घाइँ हानिहाल्यो ऊ भनेपछि अब नाता त नातो छ तर उहीको मान नै हुनु।
मान मर्यादा के हुने भयो। ए जस्तै त्यहाँ कति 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 ठौरा देउरा जान हान्नु
अब त्यो हेर यो अलाडी मौन्याल यिनीहरू केदारको चेलो, धीरगाणी गणेश, मौन्याल कार्तिकेय नै त कार्तिकेय अब मौन्यालको देउरो, धीरगाणीको देउरो, अनि और मसानी समणी होइन, अनि यिनीहरू यो काटेबाट पहिले पहिले यहाँ काटेबाट पनि जान्थ्यो, काँकड सिंहा देउरो काटेबाट जाने, बोगटानबाट जाने, अनि तर नारी पुरो ल्याउँछ भनेपछि नारीबाट जाने, नारीबाट 12 वर्षमा त अनिवार्य रूपमा जानुपर्दछ उनीहरू।
ए उम्, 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 ए देउरो त्यहाँ ए ए जानै पर्ने। अनि
तेस्रो अनि अलाडीको पहिले पहिले तेस्रा वर्ष जान्थ्यो। यो अलाड जो आज एकादशी जाँच भयो नि त्यो मुख्य हो।
ए अँ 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 त्यहाँ देउरो जाने।
मौन्यालाई अन्त पनि थान छैन तर त्यो मुख्य त अब उसरी मौन्यालको थान सिंहासन हो, हजुरलाई थाहा छ कि नै, सिंहासन हो।
ए ए अँ ए
तर सिंहासनमा त्यसै जाँच नै हुने क्या, त्यो पुद्या भए अब र टेढी हुन्छ कि क्या म पनि त्यो ठ्याक्कै दिनँ, अब बाटा उहाँ धेकेका छु, थान त धेकेका छौँ, तर त्यो जहाँ त पाएन त्यहाँ।
ए ए हो। यो खास ठ्याक्कै अब हामी त यो लोक संस्कृतिको पनि
त्यो सिंहासनमै कत्युरी शासक, त्यस बेलाको राजा कत्युरी शासक जहिले पनि अब अपन यहाँसम्म ऊ राज्य थियो, राज्य हुनार मेरो राज्य कसो छ, मेरा जनता कसा छन् भनेर निरीक्षणमा आएछ र घुम्दा घुम्दा त्यहाँ पुग्यो सिंहासनमै।
ए ए ए अँ उम्, ए ए
सिंहासनमै पुगेर त्यो झोलाइनो एक शिला हालिबर सधैँ पूजा अध्या, शिला नुहाइ धुवाइ हालिबर पूजा अध्या।
उम्, उम्, ए
त्यहाँ पुगेपछि त्यो रात सियो र त्यो शिला त अलप भयो।
ए
बिहान कहाँ गयो कसो गयो भनेर सोधेपछि अनि त्यो दिन त्यहीँ बसेछ र त्यहीँ अब जप सप अब ध्यान गर्यो अपना कुलदेवताको।
उम्, उम्,
अनि त्यही पछि रात अझ सुइना, दोस्रो रात पनि सिएछ त्यहाँ, अब देवता हराइगया, त्यो त चिन्तामै पऱ्यो।
उम्, उम्,
त्यही पछि र रात सुइना भयो, म यही ठाउँ निकै मन पऱ्यो, म त यहीँ बस्दै हुँ भनेर भनेपछि बिहान मैले शिला देख्यो अझ।
उम्, ए
अनि त्यो दिन के थियो भने मोहनी एकादशी, तबै मोहन्याल नाम रहेको, नत्र ती कार्तिकेय हुन्।
ए ए
मोहनी एकादशीका दिन त्यहाँ थापना भया हुनार त्यो मोहन्याल भयो नाउँ, नत्र ती कार्तिकेय हुन्।
मोहनलाल ए
धीरगाणी गणेश, अनि त्यो उनका शिवजीका दुई छोरा चेला भएन, दुई चेलामै जेठा कार्तिकेय हुन्, कान्छा गणेश भए।
ए ए उम्, गणेश हुन् अँ
अनि ती कार्तिकेयको नाउँ तपाईँ उहाँ कत्युरी राख्यो त नाउँ, अपन राजधानीको नाउँ कत्युरी, कत्युरी वंश पनि कत्युरी वंश भयो।
ए अँ राजधानीको नाम ए अँ अँ
कार्तिकेयपुर भनेको छ नि त, कार्तिकेयपुर अपना राजधानीको नाउँ कार्तिकेय, यता अपनो चाहिने जो वंशको नाउँ कत्युरी भन्यो।
ए
त त्यहाँबाट तिनले चाहिँ ऊ गर्यो होइन।
ए उम्,
अब यो खापरियाको सम्बन्ध आउँछ फेरि, खापरिया र केदारको बिचमा लडाइँ भएको छ।
उम्, ए
के लागि खापरिया भनेको यिनीहरू हो, यो जसो अब पुरै खप्चड होइन, खप्चड छ।
उम्, उम्,
जब 12औं शताब्दीमै, अब यो इतिहासका कुरा तमाम छन्, 12औं शताब्दीमै जब खस साम्राज्य भयो, यसले चाहिँ यिनीहरू क्या रह्यो भनेपछि खापरे संस्कृति
बहुत लामो छ। उम्, उम्,
को विकास अध्याय बेला खापरेलाई पठायो हो।
ए
पठाएर यहाँ केदारसँग, उता गन्यापसँग होइन, गन्यापसँग पनि त्यही छ, ठ्याक्कै गन्यापको भोलाउलो पढायो तपाईँ, गन्यापको भोलाउलोमा पुरै छ त्यो।
ए उम्, ए ए
अनि केदारको पनि होइन मिल्लो छ है खापरे दैत्य होइन, हामीसँग मिल नै मिल्ने खापरे दैत्य तोडु तेरा दाँत भन्ने चैत छ, केदारको चैत छ।
उम्, ए
त्यहाँ लडाइँ भयो। तपाईँ त्यो बडा केदारमा खापरे गडो छ एक मथिमे खापरे गडो, त्यहाँ भगाएको, भगाएर त्यहाँ बोगटानतिर गएर एकजना जो त्यो गङ्गा त्यो सेती रोकिदियो खापरेर, बग्द लागे।
ए ए ए बहुत लागि। ए अब यो बड्डा केदारको जसै महत्त्वका विषयमा पनि चर्चा अझपट्टि होला।
त्यसो खतरा थियो, खतरा थियो त्यो पछि। हजुर
जसै दूर दूर यहाँ माल है, अब यो जो आदिवासी हुन् चौधरी समुदाय उता हाम्रो उत्तराखण्ड है पनि भारतबाट आउन, यो खास महत्त्व अथवा श्रद्धा भक्ति बढी हुन कारण त्यो के रहेछ?
हजुर आउन आउन। अब शिवजीको नाउँ आशुतोष पनि हो। आशुतोष उनी तुरुन्तै प्रश्न हुने, तुरुन्तै रिसाने, तपाईँ रुद्र रूप पनि हो, रुद्र पनि भन्नुहुन्छ नि, रौद्र भयो।
ए रिसाने। ए बहुत रूप भयो उनीहरू।
त त्यो आशुतोष उनमा चाहिँ एउटा श्रद्धा र प्रेम चाहिन्छ। हुन त भगवान् जुनसुकै भगवान् जय जय भ्याले देवी देवता भगवान् सबै त्यसै हुन् है।
हो। उम्, उम्, उम्,
त शिवजी कसा हुनु भने छिटै खुसी होइजाने, प्रसन्न हुने न।
खुसी हो जाने। ए
अब कोही यहाँबाट पहिले सुरु सुरुमै फाटोफुट्टो चौधरीहरू जान्थे।
उम्,
को जान्थे भने जैका सन्तान नै हुन् उनी जान्थे।
ए ए
तर तिनीहरू कसरी जान्थे भने नाङ्गा खुट्टा जान्थे, हटिबर जान्थे, भक्तिभाव होइन।
भक्ति बहुत बहुत बहुत
रातभरि उहाँ हामी हट धुइन सक्दा उनी बिहानै हट धुएर आउँथे तलतिर।
हो हो नै त्यसो देखिन।
त्यो श्रद्धाले तिनीहरू मनोकामना पनि पूर्ण भयो।
हो त नि पहिले पहिले हामी हो हो उम्, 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 उम्,
चेलो नपाउनेले चेलो पायो होइन। अब औतिर त के पायो थाहा नै है। अब सन्तानका लागि चौधरीहरू सन्तान त्यसै अब पछि पछि त्यो लखिमपुर, खिरी, बरेली, पलिया हुनै गयो।
उम्, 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 उम्,
के लागि यो सम्बन्ध कसो छ भने अब भारतबाट हाम्रो यो बेहना बाबा हामी कति आउँछन् ती पनि त शिवजीकै हुन्, शिवकै रूप हो नि, हो नि।
बहुत बहुत त्यो पनि बहुत आउनु शिवकै पीठ हो यो। उम्,
त तपाईँ के हो भनेपछि त्यहाँ भक्तिभावसँग गएपछि श्रद्धा, हामी त राम हेर्न जाने त हो,
उम्, हो हरेक उद्देश्य न्यान्यारै उद्देश्य हुने भयो, कोही राम हेर्दै भए, कोही व्यापार गर्दै जाने भए, कोही आफ्नो मनोकामना पुरा भइजान्छ।
न्यान्यारै उद्देश्य है मनोकामनाको लागि
मैले पनि सुनेअनुसार चेलो हुनलाई होइन यो फलानुले दिया हो, केदार गइबर भया हो।
हो। त्यो मैले त्यो अघि अहितिर भन्छ नि तमसँग त्यो के टिभी
पछि टिभी टुडेमा।
त्यही भनिदिएको छु मेरो सन्तान प्राप्तिका लागि महत्त्वपूर्ण चाहिँ हो भन्ने कुरो चाहिँ
ए ए जस के जनविश्वास छ भने अब त्यहाँ गइबर आफूले मनोकामना पूर्ण हुन्छ।
पूर्ण हुन्छ, पूर्ण हुन्छ।
अझ अरूभन्दा पनि यो सन्तान प्राप्तिको लागि बढी जसो जो भक्तिभाव भरिबर जाने भए त्यो अब खास जस्तै अब अहिले पर्वी पनि आउला छ, कसो हरिबर गएर बढी भक्तिभाव कसो रीतिथितिहरू आएपछि आफ्नो मनोकामना पुरा हुने भन्ने कसो विश्वास त्यसो
हजुर हजुर, भक्तिभाव भरिबर जान्छ। हजुर नै त्यो अब यसो हो, अब भक्तिभावहरू जाने मान्छे एक हप्ता 5-7 दिन अगाडि लसुन प्याज यताउता होइन त्यसो अर्काको जुठो यताउता खाने छाडिदिन्छन्।
छाडीबर रोके चोखे भइबर।
अनि त्यहीपछि मैले अघि भने उही दिन जाना दिन चाहिँ व्रत बसीबर जाना होइन, चोखा भइबर जाने, दर्शन अध्याय रात बस्ने।
जस्तै त्यो 3-4 दिनमा सबभन्दा बढी महत्त्वपूर्ण दिन चाहिँ त्यही चतुर्दशीका दिन भयो।
चतुर्दशी हो, चतुर्दशी हो
अब अरू दिन उसरी दर्शन गर्दै त जै दिन गए पनि भयो, जै दिन गयो भयो।
नै दर्शन त जहिले गेलै हुन्छ होइन।
जो मेन तिलक पाउनु हो त्यो चतुर्दशीका बिहान हो।
हो तिलक हो, जसो मालिका जान्छौँ हामी, मालिका लागि चाहिँ हामी तिलक ल्याउन लागि जाने हो खास। तिलक नल्याएर त मालिका जा गया अर्थ नै भयो।
बड्डा केदारा सबभन्दा बढी महत्त्वपूर्ण प्रसाद हुने त्यो तिलक पाउनु, जसले तिलक पाउन सक्यो ऊ भाग्यमानी भनौँ त्यही दिन।
तिलक तिलक हो, तिलक हो, तिलक हो। पाल्ला झन् उहाँ बस्या भने सबै पाउँछ नै नै पछि त देउरा ऊ हटिजान्छन् सबै टाढा टाढाका मान्छे।
किनभने भिडभाड त बहुत हुन्छ है। जस्तै यो अब आर्थिक पाटो पनि हेरौँ, जस्तै अहिले त भिडभाड त्यहाँ दोकान हाले हुन, अब यो त पहिलेदेखिको जसरी आर्थिक क्रियाकलाप त पहिलेदेखि नै भए हुन्न, कसो थियो पहिलेको त पुरानो मान्छे पनि त्यहाँ दोकान सोकान
हजुर हजुर, पहिले त खासै नै हुन्थ्यो, दुई चार दोकान झिक्क बेच्यो भनेकोमा मुमफली र सुन्तला है पाइने।
मुमफली सुन्तला पाइने। अब एक त पहिले
उहिले एक दुई दोकान धेक्या उमेर ती पनि लानातिरबाट जान्थ्या, कोही कापडीतिरका हुन्थ्या, टाढा टाढाका नै जान्थ्या।
ए ए ए
अहिले त धनगढी व्यापारी जान्छन्, यातायातको सुविधाले भयो।
अब त यातायातको सुविधा पनि भइयो,
अहिले त तपाईँ केही जन्जाए उहाँ पूजा सामग्री पनि पाइजान्छ, सबैतिर पाइनु न।
सबै लाउने बस्ने सबै भनौँ न, ओढ्ने ओछ्याउने सबै।
अब अहिले यो त्यही उहिले त्यो ठाउँ यसो छ। अब जसो यहाँ पूर्णागिरी बाह्रै मास चाहिँ मेला लागि आउँछ हो, त पर्यटकीय दृष्टिले आर्थिक रूपले खालि 2 दिनको आर्थिक चाहिँ नभनिबर त्यो त बाह्रै महिना पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रको विकास हो।
हो हो हो
त्यहाँ एक दुईवटा रिसोर्टहरू बस्ने व्यवस्था भनौँ न, अब होटलहरू यताउता राखिदिने हो भने अब जसो अतरगानासम्म त छँदै छ।
हो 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 व्यवस्था हो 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 छँदैछ।
अब त्यहाँ हिँड्ने मान्छे अब हामी जस्ता हिँड्ने मान्छे त 4 घन्टा लाउँछौँ।
लाग्दै लाग्दै
अब बिचमा चाह पानी होटल पाउने भएबर होइन, र बासाइतिको बास बस्ने ठाउँ पाएबर त त्यो त 12 महिनाको पर्यटकीय क्षेत्र हुन्छ र आर्थिक स्रोतका रूपमा त्यहाँको महत्त्वपूर्ण चाहिँ स्रोतका रूपमा चाहिँ लिन सकिन्छ, त्यसलाई बनाउन सकिन्छ।
हो हो चर्पी चर्पी पनि नै छिन्। हो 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 जसो पूर्णागिरी हरिया छ त्यसै त्यहाँका स्थानीय बासिन्दाहरूले 12 महिना सरकारले हो
हो त हो, स्थानीय सरकारले अझ पनि सक्छ नै, यो स्थानीय सरकार सक्रिय हुनु पर्यो। अब 2 दिनका मेलामै आर्थिक स्रोत भने त अब ठिक छ, व्यापारी हो नेपाल।
हो त्यही त, किनभने यो त नेपालको मात्र नै भयो कि हाम्रा पर्यटक भने त धार्मिक पर्यटक त हो हो
अब त यो त अन्तर्राष्ट्रिय धार्मिक क्षेत्र भनौँ न अब त होइन। अब पूर्वका मान्छे जान्छन्, एकचोटि को मेरै चिना परिचयको चितवनको मान्छे आएको थियो होइन, चितवनको मान्छे आएको थियो।
जान्न ए हो अँ
अब बस्दा त कहाँ भयो, यहाँ तलतिर यता बाँकी बर्दिया कहाँ बसिया रहेछ।
ए ए
म चितवन गाउँ सर, यहाँ बसिएको छु, यहाँको बारेमा सुने भनेपछि त एक यो सञ्चार माध्यम र भक्तजनहरूको होइन इच्छा मनोकामना पूर्ण भया हुन र त्यो प्रचार प्रसार त स्वतः हुनै लाग्छ।
ए हो हो भक्तजनहरूको हो। किन यो त अब एक डोटीको मात्र नै भयो, अब सुदूरपश्चिमको पनि नै रह्यो, अब यो मात्रै भयो, भूगोल मात्रै डोटीको भयो।
डोटीको मात्रै नै भयो, डोटीमै त अवस्थित मात्रै भयो, अब भूगोल मात्रै डोटी भयो।
हो यो त अब
त्यही उहिले अब यसलाई चाहिँ स्थानीय सरकार र प्रदेश सरकार छन्, यहाँ अनेक सरकार छन् अहिले न, सरकारै सरकार छन्।
हो हो अब नेपाल सरकारले भनौँ न त, अब किनभने यो त एकदम
अब तिनीहरू सरकारले थोक्का हेरिदियो भने हुने थियो। हुन त अहिले खुसीको कुरा के छ भनेपछि अब पर्यटन बोर्डको गठन भए नै थियो अझ।
हो, किनभने यो त अँ
अहिले चाहिँ मैले सुने एडिबीले चाहिँ 22 करोड रुपियाँ हालेको छ भने हजुर।
त्यहाँ बजेट पढाएको छ। ए त्यसै तत्काल अद्दपट्टि त्यसो तमले अब तम त लामो समयदेखि बहुत वर्ष वर्ष गए पनि हुन गइरहन्छौ, त्यहाँ तत्कालै अद्दपट्टि र पछिसम्म अद्दपट्टि हो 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 एकदम एकदमै हो,
अब अहिले हजुर हजुर अद्धो पट्या र नअद्धो पट्या दुई कुराले भन्नु छु म त होइन। नअद्धो पट्या क्या भनेपछि त्यहाँ नै गाडी त्यहीँसम्म रहन्थ्यौँ ठिक छ, त माथि पनि त्यो रुख सुख कटाइबर शिवजी त्यसो ठाउँमा नै बस्दा क्या
जो गाडी पुगेको छ। अँ अँ हो नै रुचाउन हुन त हो, उनीहरू त आफ्नो जे हो प्राकृतिक
तिनीहरू त उसै पनि देवी देवता हमरा चाहिँ जो पखानको हुँ भन्ना छन् नि त, पखानै बस्थे हुन्।
हो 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 एकदमै
त तिनलाई पनि चाहिँ त्यहाँ त्यो रुखसुख काटिबर त्यो कृत्रिमता र त्यो भौतिक विकासका नाउँमा त्यो काटकुट अरिबर त्यहाँबाट चाहिने जो कङ्क्रिट चाहिने जो त्यो नै हुनु।
हो, कृत्रिम धेरै रङ्गी चङ्गी त्यो झोला पताका बनाउनु भएन। हो, खालि सिमेन्टका कङ्क्रिटका ती बिल्डिङ ठडेर केही भएन। एकदम हो।
प्राकृतिक सौन्दर्य र प्राकृतिक स्रोत र सम्पदालाई यथावत राखिबर त्यहाँ अब सामान्य बस्ने व्यवस्था भए त भइगयो।
हो, एकदमै हो। भइयो भइयो।
अब त्यहाँ अहिले आधुनिक के छ भनेपछि ठुलो गाथ एकतिर छन् होइन, अब उहीतिर चाहिने जो अब हुन त अब आलेजीले राम्रै निकै अरिया हो, एक ठुलो शिवजीको मूर्ति बनाइदिएको छ, मान्छे भ्रममा पर्न लाग्यो अब यो हो कि त्यो हो, दोधार भइगयो, मौलिकता हराउन लाग्यो।
हो। न्यारै न्यारै। हो हो हो, त्यो दोधार भइयो नि। अब यो मौलिकता नै हराउन लाग्यो। हो, अब भोला दिनमा त त्यो अर्ती मूर्ति नै रह्यो त।
अब इसो भनेर यो विरोध त भन्ने हुन्न, त्यो
हो, नै अर्ती मूर्ति नै रह्यो त भोला उही शिला बुद्धे मान्छे बढी हुने भयो।
उही हो हो हो
जो शिला जो प्योर शुद्ध शिला हो, जो गात हो, ऊ त रहिजान लाग्यो उसै।
रैजान लाग्यो उसले।
मान्छे कृत्रिमताका पछाडि बहुत बहुत दौड्न लागे।
हो हो। अब एक त्यो भयो, एक बोट बिरुवा रुख बिरुवा, त्यो त त्यो क्षेत्रलाई केदार क्षेत्रलाई जसो खप्तड चाहिने जो आरक्षण केन्द्र आरक्षण छ नि, त त्यसै किसिमको सरकार चाहिने जो त्यहाँको अमूल्य जडीबुटी छन् हेर, निगाला छन्, ऊ छन् होइन, अरू औषधीय ऊ छन्, तिनीहरू संरक्षण पनि एउटा दायित्व हो त।
ए त्यो भयो नअद्दपट्टि। हो। हो, बनाउनु पर्यो। हो, धेरै धेरै बहुत। हो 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 हो, शिवजी बस्ती हुन्।
अब तिसाई ठाउँमा चाहिँ शिवजी बस्दै हुन्, अब काठकुटरीबाट पुरा चाहिने जो फिल्ड बनाउन फलानु बनाउन अनेक चाहिने मूर्ति खडा गर्न त्यहाँबाट त्यो साँच्ची भन्ने हो भने मेरा मन
नै त्यो तमरा मात्र नै कि धेरै जो लोक संस्कृति अध्येता छन्, लोक संस्कृतिलाई माया अध्येता छन्, ती कसैका पनि मनै कुरोडी नै हो त्यो।
त्यो अहिले जसो माणु भन्न छ, पुरातत्व विभाग र त के भन्नु छ भने सम्पदाभित्र कसा छ भन्दाखेरि पुरानो जसो काठमाडौँका मन्दिर, पशुपति मन्दिर, अरू मन्दिर सम्पदाभित्र केलाई बन्यो भनेपछि तिनीहरू संरचना न भत्किया छ न भत्काएको छ, जसा त्यसै चाहिँ अहिले पनि जति बन्न लागेको छन् भूकम्पपछि त्यो पुरानै संरचना जसो हमरी माणु हराएका होइन, अब सब सिमेन्टेड छन्, ती सम्पदाभित्र कसरी पड्डे?
भत्काएको छ। हो हो हो, अब मन्दिर भइगयो। हो, अब त मन्दिर भयो, माडो पनि भएन, मन्दिर भइगयो।
अब त ती त मन्दिर भइगयो।
एक कुरोडी हो, बहुत कुरोडी हो।
त्यो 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 बुझ्दिने को हो अहिले। अब त्यो अब हामीहरू हो
नअद्दपट्टि कुरा दुई भयो। अर्को के नअद्दपट्टि कुरा त्यहाँ यातायातको कुरा पनि त अघि अद्द लाग्थ्यो, जो गाडी त्यहाँसम्म पुगेछ, अब त्यहीभन्दा बढी गातैसम्म जन पुर्याइदिउन्।
यातायात त तलतिरसम्म जहाँसम्म गएको छ त्यहाँसम्म ठिक छ, बढी हो त्यति
त्यतैको जो मौलिकपना हो, मान्छे त्यति त दुःख कष्ट त अझ बढ्यो।
हो। दुःख पुरै भारत केदारनाथ जाने बेला त कति घन्टा हट्टा छन्, ढोकावाला छ, घोडा छन्, खच्चड छन्, अनेक छन् चाहिने जो है।
हो, डोको लगाएर बोक्दा हान, घोडामा चढ्दा हान। हो हो हो,
त त्यहाँ 2 घन्टा हट्टामा चाहिने जो कोही बुढोपाको त्यसो जान्छ भनेपछि बरु त्यो व्यवस्था होइन।
हो, बरु ढोका।
त्यो पर्यटक जो छन् नि हजुरको पर्यटकको लागि के सुविधा चाहिने त्यो व्यवस्था होस् न।
हो, सुविधा चाहिने हो। हो, सुविधा नहुमा पुरै सुविधामुखी हुनु भएन, हुनु भएन।
है सुविधामुखी हुनु भएन। एक अर्कातिर मलाई म दुःख लागेको कुराले त्यो सम्पदा उहाँ केदारै एकजनाले चाहिँ 3-4 वर्ष अगाडि इन्टरभ्यू लिएको थियो, मैले नै यो काठमारको काम चाहिँ पहिले अन्त्य गरौँ।
ए ए त्यहाँ जो लडाइँ झगडा।
नै काठमार भने रुख काट्ने
अँ ए जो त्यहाँ बोट वृक्ष पहिले जो काटेर त्यसलाई टुङ्गो बनाइदियो।
है कसा कसा छन् उहाँ होइन। अब नयाँ
हरेकको स्वार्थ पनि हुन्न, आफ्ना कसै अब केही स्वार्थ बोकेर पनि त्यसै काम जो वन जङ्गल फडानी पनि।
अरे क्या हो अब त्यो जनहरदिया हामीहरू अनुरोध हो मान्यवर निकै
हो, अब अद्दपट्टि कुरा जस्तै यो बडा केदारलाई अन्तर्राष्ट्रिय एउटा धार्मिक पर्यटनमा पनि राम्रो सम्भावना भए क्षेत्र भयो।
हजुर हजुर
अब यसलाई अझ राम्रो बनाउनलाई क्याद्द पऱ्यो, जस्तै प्रदेश सरकारले क्याद्द पऱ्यो, हाम्रो त स्थानीय सरकार पनि छ।
अब प्रदेश सरकारवाला त अब हामीहरू न्याउ कसो भन्नु लाग्छ नि, तिनीहरू कुराडी जनहरू स्थानीय र केन्द्रीय सरकार हो, केन्द्र सरकार हो, त्यो दुई सरकार र मिलिबर ख्यातो पऱ्यो।
हो, अब स्थानीय सरकार त रहिरहने हो। हो हो
मैले अघि सङ्केत गरेँ, एक त पर्यटक क्षेत्रको लागि त्यहाँ पर्यटक जति पनि जान्छन् तिनलाई घाँसबासको व्यवस्था होइन, आवासको व्यवस्था होइन, त्यसो हुनु पऱ्यो।
हो हो हो, ठाउँ ठाउँमा अलिकति होटलहरू नै।
एक अर्कातिर त्यहाँ त्यो सम्पदा जो हो त्यो सम्पदालाई चाहिँ नाश नगरिदिउँ होइन, मौलिक स्वरूप हो त्यसलाई चाहिँ जो आधुनिकतिर नजाउँ क्या, त्यो होइन, त्यो एक भयो।
हो, त्यहीको जो मौलिक स्वरूप हो त्यसलाई चाहिँ हो, एकदमै महत्त्वपूर्ण हो।
अनि अरूतिर कसो छ भनेपछि अब यो परम्परागत जो पूजा विधि छ, देउरा आउने, अब केही वर्षपछि है एउटा दुःख लाग्दो कुरा, यो चिन्तनीय अब कुरा हो, कसरी कसी कुरडी हो भनेपछि केही वर्षपछि देउरा त आउँछन् तर बजाइदिने हामी पाउने नै हौँ।
हो, नै एकदमै यो त चिन्तनीय कुरोडी नै भयो।
अनि कसरी बयाला चढ्ने हो, कसरी देउरो आउने हो, त्यो लोक बाजा हुन्।
हो हो, जो हाम्रा लोक बाजा हुन्, जो धार्मिकसँग जोडिएका ती बाजाहरू नै लोप हुन लागे ती।
हो हो हो। अझ खुसीको कुरा के छ भने चाहिँ हामी शिक्षा नै लिन बैतडीतिर मान्छे आफै बजाउँछ नि त त्यहाँबाट नै भन्न।
हो, त्यहाँ त यो जात त्यो जात भन्ने केही भएन।
अब उनीहरू थाहा पाहाल्यो यिनीहरू छाड्या हुन्, अब हामीहरू बजाउनु पड्या, बाहुन पनि बजाउन, ठकुरी पनि बजाउन।
हो, भनेपछि त्यो अब हो
अब हामी चेतना कहिले आउने हो?
हो
तपाईँ पारि धादिङमा एक संस्था छ, पहिले त्यहाँ ती बजाउने हुनेहरू छाडिदियो, छाडेपछि त्यहाँ एउटा संस्कृति संरक्षण समाज खोल्यो त्यो मूल्य मिलिबर संस्कृति समाज।
अँ अँ ए ए
अब अहिले कसो छ भनेपछि तिनीहरू पहिले काहीँ यसो महोत्सव सहोत्सव भएपछि तिनीहरू प्रदर्शन अध्याय, अहिले बिहामी तिनीहरू लाखौँ रुपियाँ कमाउन, बिहाका सिजनमा, व्रती मन्नका सिजनमा बैंड बाजालाई विस्थापित गर्यो त अपनो संरक्षण भयो।
हो, ब्यान्ड बाजालाई पनि विस्थापित गरिदियो। ए त्यो हो हो
त त्यो कुरा हामी विचार देख्न आज त्यसो संस्थाको आवश्यकता छ, आवश्यक छ भनेपछि नै त्यो कुरा तमी र हामी र अब हामी त बुढा पुरानो पुस्ता भएका अझ लामुले क्या भन्नु छ यो भन्ने हुन्, तर तमी र जाने जो यसो सम्झाएपछि चिन नै हुड्केली हराएका, हुड्केली जान्ने को छ?
हो नै नै हो, सही कुरो हो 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 नै नै साँच्ची कुरो यो चिन्ताजनक पनि हो। भोलि चाहिँ हाम्रा लोक बाजा पनि हराउन लागि। हो
मैले सिक्थ्यो बरु यिनी अझैलाई हुड्केली भन्दा म हुड्केली गाइदिन्छु, बजाउन नजान्नु हुड्को त गाइदिन्छु म।
हो हो हो
केलाई मैले यत्रो पार 42 सालदेखि हुड्केलीमा कहाँ माने ऊ गरेँ, त्यहीपछि त्रिभुवन विश्वविद्यालयमा हुड्केली सम्बन्धी कुनै थेसिस छैन, मेरो ऐतिहासिक थेसिस हो एमएको।
ए हो त अब
अहिलेसम्म हुड्केलीमा कनै नै। अब त्यहाँबाट सिलगढीबाट गएँ उहिला, त्यहाँ सिलगढी क्याम्पस उनीहरूलाई कहीँ हुड्केली पाइन्छ भनेर अब सर अब नानो लाहालु त भन्यो, त्यो लाएपछि उनी क्या बोल्ने र त्यो तलतिर बोल्तिर बोल्तिर तलतिर त्यो जान्ने भन्ने यहाँकी वा झुन्डे वहाँकी झुन्डे मैले छाडिदिएँ।
क्या हुने। ए
पछि एकजना ड्युटी क्याम्पस होमनाथ जोशी भन्ने थिए, उनी मैले भने पाउँछ भने त सिलगढी बसिया चाहिँ म रिटायर भएँ क्या, त्यही पिएचडी गरेर ऊ एमफेल गर्दा लाग्यो, पिएचडी भनेर जानु उनीहरू हालत पनि त्यसै भयो।
ए ए यो जो डोटेली भाषाको कुरा छ, कसैले यसलाई भाषा भन्न खान्, कोही यसलाई भाषा मान्न तयार नै थिएन, यसलाई भाषिका भन्नुपर्छ भन्ने पनि मत रहेका छन्। यही विषयमा तमरो बुझाइ अथवा तमरो भनाइ के हुने हो? भाषा कि भाषिका?
मेरो बुझाइ के हो भने मेरो पढेको पड्डी बाह्र मेरो भाषिकै भनिबर पढेको, केलाई कि बालकृष्ण पोखरेल यिनीहरू चाहिने जो भाषिकै भनेका छन्, हामीलाई पढाउने उनीहरू पनि भाषिकै भनिबर पढायो।
तम हो।
अब अहिले यो प्रजातन्त्र प्राप्तिपछि वा
यो त जनगणनामा पनि अब हाम्रो
अब आएपछि डोटेली भाषा भन्यो, अब सबैले भनिसकेपछि भाषा नै हो भाषिका हो भनिबर भन्नु म एक्लो के भन्ना छन् एक्लो पढ्ने भए त भाषा होला त।
भाषै हो।
तर डोटी पहिले डोटी क्या हो त्यो बुझ्नु आवश्यक छ क्या।
हो हो, महत्त्वपूर्ण कुरो हो।
डोटी भनेको कोही जिल्ला विशेषको नाउँ पनि नै हो, नै हो, नै हो।
अहिलेको जिल्लाको भएन, नै हो, नै हजुर।
केलाई कि ऐतिहासिक दृष्टि र हेर्दा हो भने तपाईँ डोटी भनेको प्राचीन कालको मध्यकालको एउटा सबल र सशक्त राज्य हो, स्वतन्त्र राज्य हो मध्यकालीन डोटी, जो कर्णालीदेखि होइन कर्णाली अञ्चलदेखि उताको यतासम्म हो।
हो।
कर्णालीमा खस राज्य भयो, टुक्रियो नै पहिले खस राज्य, पहिले कत्युरी राज्य हो यो।
खस राज्य भयो। पहिले खस राज्य पछि टुक्रियो हुन्। ए
त्यहीपछि 7औंदेखि 12औं 11औं शताब्दीसम्म कत्युरी राज्य भयो यो क्षेत्र, अब कर्णालीसम्म भनौँ होइन। त्यहीपछि खसहरू आए, खस साम्राज्य भयो, खस साम्राज्यभित्र डोटी पनि पड्यो।
ए
जब 14औं शताब्दीमा नागमल्ल होइन, नागमल्ल नागपाल पनि भन्न जान्न उनका पूर्वज, त उनी आएपछि डोटी स्वतन्त्र भयो। त्यही कर्ममा त्यही मौका छोपीबाट ऊ खस साम्राज्य कमजोर भए बेला अनि यिनीहरू 24 राज्य 22-24 राज्यको उदय भयो।
ए ए ए
त्यो भित्र डोटी सशक्त राज्य, बैतडी, दार्चुला, यिनीहरू सब अछाम, बझाङ, बाजुरा जिल्ला ती सब चाहिने डोटीभित्र हो।
हो। भनेपछि जो अहिलेका जो जिल्ला छन् अछाम, बझाङ, ती भने प्राचीन डोटी राज्यका एउटा भूगोल, मध्यकालीन डोटी राज्यका भूगोलभित्र पर्दथे भूभाग हो।
प्राचीन नै मध्यकालीन भनौँ त्यसलाई, मध्यकालीन डोटी राज्यका भूभाग हो। पछि जब डोटी राज्य र कुमाउँ बिच समय समयमा लडाइँ भइरहने क्या, कहिले डोटीको केही भाग कुमाउँ र लिने, डोटी राज्य बलियो भए बेला कुमाउँको केही भाग रहने।
ए ए ए
त त्यही बेला अब एकचोटि अब डोटी कमजोर भयो, कमजोर भएर अनि अछाम पनि स्वतन्त्र भयो, बझाङ पनि स्वतन्त्र भयो।
उम्,
अनि यहाँसम्म कि बझाङमा दुई राज्य भए, एक बझाङ भयो, एक यो तलको के अरे त्यो के अरे यो नै तलकोट नै त्यो माथि के अरे त्यो पनि भयो।
ए उम्, तलकोट कि उम्,
त यसरी चाहिँ यिनीहरू त्यो पनि टुक्रियो डोटी राज्य पनि।
ए
त डोटी भनेको एक कहो भने चाहिँ संस्कृतमै पनि देवकान्तजीले पनि त्यो कुरा उल्लेख गरेका छन्, देवाटवीको अपभ्रंश शब्द रूप हो डोटी।
उम्, उम्, डोटी ए
देवाटवी भनेको देवताहरू विचरण गर्ने ठाउँ।
गर्ने ठाउँ ए
यहाँ शिव विचरण गरेका छन्, त्यो सधैँ त्यही थोरै बसेका छन् शिवजी।
उम्, उम्, घुमिराख्दै भए, घुमिराख्दै भए हो, फेरिराख्दै भए कहिले कहिले
केदार विचरण गर्ने हुन्, घुम्ने हुन् होइन शिव पार्वती। त तपाईँ शिव पार्वती त त्यो देवाटवी होइन, त देवताहरू बस्ने अटवी भनेको जङ्गल, वन, घनघोर जङ्गल मे तिनीहरू विचरण गर्दछ।
हो जङ्गल
तपाईँ त्यही बनाऊ देवाटवी, त्यो अपभ्रंश भयो र डोटी भयो।
ए अँ डोटी भयो
त त्यो डोटी के भयो? जिल्ला विशेष प्रशासनिक इकाइ नै हो, त्यो पुरै चाहिने जो क्षेत्र हो।
हो, त्यतिखेर राज्य भयो मध्यकालीन
त त्यहाँ मनाउने, त्यहाँ जति पनि चाहिने जो लोकजीवनले मनाउने चाड पर्व जाँत आदि सबै चाहिँ डोटेली संस्कृतिभित्र पऱ्यो।
संस्कृति हो। र त्यहाँदेखि बोल्ने भाषा डोटेली भाषा भयो।
बोल्ने डोटेली भाषा भयो,
यो डोटेली भाषा भने अहिले डोटीमा बोल्ने मात्र भाषा नै भयो हो।
भाषा नै हो भने
त्यो भने पुरा मध्यकालीन जो डोटी राज्य थियो त्यहीको भाषा भयो।
हो भाषा भयो।
अब त्यही
र हो त्योभन्दा पहिलेको भने अब प्राचीन इतिहास स्पष्ट नै थियो, यहाँ इतिहासै लेखिया छैन वास्तवमा।
पहिलेकै भनौँ नै थिएन, त्यसो लिखित लिखित केही भएन, लेखिया नै थिएन। नेपालको पन्तले यही त राम्रो
थोक्कै उठान चाहिँ देवकान्त पन्तजीले अर्यो, त्यहीपछि चाहिँ पूर्णप्रकाश नेपाल यात्रीले अर्यो, त्यहीपछि चाहिँ जो हाम्रा देवीप्रसाद ओझाजीले अरे, अनि त्यहीपछि लेख्यो चाहिँ हाम्रा भट्टराईजीले होइन तिनीहरू अर्यो, अनि एक चाहिँ जो त्यो जित सिंह भण्डारीले पनि लेखेका छन्।
नेपालले ओझाले रन्द्रा ए
तर प्रमाणिक र विस्तृत चाहिँ अध्ययन चाहिँ कसैमा पनि नै माने अभाव छ, अभाव लेख्यो तर पूर्ण इतिहास आएन चाहिँ।
ए ए ए
प्राचीन मध्यकालीन इतिहासको त अब इन्दिरा जोशीले पनि लेखेका छन् होइन, तर पूर्ण इतिहास प्राचीन कालको इतिहास आएन।
ए उम्, उम्, जो यो अहिले ए उम्,
यहाँ किन्नर थिए कि नाग थिए कि को वंश थिए, कन्न चाहिँ राज्य गर्यो त्योभन्दा पहिले मध्यकाल 7औं शताब्दीदेखि त ल कत्युरी र अर्यो, कत्युरी शासकहरू अर्यो भन्ने छ।
ए उम्, ए उम्,
तर 7औं शताब्दीभन्दा पहिले के थियो त यहाँ?
हो
त्यो विचारणीय र अनुसन्धान विषय हो।
ए
अब यो यहाँ
जो अहिले यो अब डोटेली भाषाकै नाउँमा पनि यसलाई फुटाउने कोही अब बैतडी भाषा अलग न्यारै बनाएन हो, यो अलग न्यारै भइगयो।
बजाङी अलग, अछामी अलग, डडेलधुरा दार्चुलेली पनि अलग, अब न्यारी भइगए।
यो त झन्
ऊ बैतडीली र दार्चुलेली त एकै मिल्ली छ।
हो
मैले अगल दिन त्यहाँ भाषा आयोगमा भने डडेलधुरा भने त अझै मेरो डोटीको राजधानी हो त पहिलेदेखि।
हो हो
अनि डडेलधुरा भाषा कसरी भयो?
हो,
त्यो त डोटी हो। 19 सालमा डोटी जिल्ला कायम भए हो, कमजोर बनाउने भयो।
यसले त झन् कमजोर बनाउने भयो है भाषालाई, डोटेली भाषालाई हो फुट फुटेर राजनीति अर्थे खालको यो हो भूगोलसँग जोडिदिन लागे होइन।
एक अर्कातिर फुट भित्रभित्रै भित्रभित्रै यो डोट्याल हो, यो बैतड हो, यो दार्चुला आश्रम जोडिदिन लागे।
यो त राजनीतिक संरचना हो जिल्ला भने त।
त त्यो गलत हो, त्यो गलत हो। मेरो भाषा आयोगमा के भने त्यो पुष्कर सर साक्षी छैन, मेरो भने तमेरो आफू अध्ययन अरे कि यो भाषाको कारण नै जनगणनावाला ल्याउँछन् तिनीहरू भने जनगणना ल्याउन अनि तमी चाहिने जो अपनो चाहिने जो मेरो था प्रोफाइलमा, अनि तमी डाटा दिन ए भाषा आयोगले इतिहास तमी आफू जाएन अध्ययन गर के लागि मेरै डोटी जिल्लाकी पूर्वी चौकीकी भाषा र न्यारी छ, अछामीसँग मिल्ली छ।
उम्, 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 न्यारी छ, न्यारी छ हो, यहीँखिनी गट्छ जोरानी न्यारी छ
त्यो सीमा निर्धारण, भाषाको सीमा निर्धारण प्रशासनिक इकाइको आधारमा गर्न हुँदैन।
हो हो।
हमरा चाहिने जो पारे बिपी नगरेन आएर पुरै पराल बोल्दैछन् कार्तिक महिना म यता आउनु लाग्यो उहिलेको कुरा हो परे यहाँ म कोटा तुलसीपुर स्कुलमा हेडमास्टर थिएँ होइन।
उम्, उम्, उम्,
बेली रात बकरो काट्यौँ, दाँत खुत्तो लाग्यो कि ऊ बैगिनी बकरो, अनि त्यो बैगिनी कुरा त लाग्यो क्या बेली बेली बाख्रा उहीका ज्वाइँ आयो कि क्या भिना उहीका भिनाजु आयो अरे बकरो काट्यौँ भन्यो होइन।
उम्, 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 हो,
हामी त बाख्रो भन्न छौँ होइन। त्यो त्यो लफज फरक भयो, कमसेकम त्यो उच्चारण विधि प्रोनाउन्सिएसन पनि फरक भयो न।
लवजै फरक भइगयो। हो, उच्चारण हो फरक न्यारै छ।
त्यो लय हुन्छ कि एक किसिमको भाषामा पनि एक लय हुन्छ अरे।
हो, काहीँ अण उच्चारण दाँत काहीँ हो, भाषामा पनि छ हो।
हामी कविता मात्र लय खोज्दछौँ, तर लय त बोलाइमा पनि हुन्छ होइन, मेरो पनि एक लय छ, तमरो पनि भाष लाउने लय भने त्यही हो नि त, त्यही हो त।
हो हो, भास लाउने छ, त्यो छ त, त्यही हो नि, हो लय छ त, बोलाइ पनि लय छ।
त्यो बोलाइमा फरक त।
हो
त्यसरी अध्ययन गरेर मेरो दक्षिणतिर अलग्गै छ। अब यो कोटिला सोटिला जाति रामलालजीहरूको अछामीसँग मिल्दो छ त्यो भैँस।
हो। त्यसो भए त अब डोटी जिल्लामा पनि त न्यानगारे भाषा भयो।
डोटी जिल्लामा न्यारी भाषा छ नि त, जोराइ ल्याएको अलग छ।
अब डोटी जिल्ला पनि न्यानगारे अनि बोक्टानी भाषा भन्ने कि उनी लगडसेरी भाषा भन्ने कि?
अब हो मैले त्यही भने भोलि पालिका स्तरमा जाने जो पालिका स्तरको भाषा होला यो विभाजन अध्याय काम अध्याय भनेर पछि राम्रो भन्यो भनेर पछि
हो हो। त्यसो भए अब यो भाषालाई एकीकृत गर्नलाई भाषा आयोग भए, जो हाम्रा प्रज्ञा प्रतिष्ठान छन्, हाम्रा पालिकामा छन्, यिनी सबैले यिनी काम गरिदिनु पर्यो।
हो त, हो काम गरिदिनु पर्यो।
किनभने भोला नङ्गे पुस्तालाई त झन् यति पनि जानकारी
नयाँ हो भोल यी लडाउने काम मात्रै हुने क्या होइन।
हो। अब यो हामीले आज बड्डा केदारको कुरोली पनि अरे, अब बड्डा केदारको तिथि यही अब वैकुण्ठ चतुर्दशी आउन लाग्छ, यहीका उपासकलाई, यहीका भक्तहरूलाई के तमले अर्ती उपदेश, हाम्रो जस्ता नङ्गे पुस्तालाई केही अर्ती उपदेश?
हजुर हजुर। ए अब भक्तनलाई भन्नुपर्ने कुरो के भने तपाईँको मनोकामना पूर्ण होस्। केदारप्रति आस्था र भक्ति राख्ने मान्छेको सबैको रक्षाहरू हुन् केदार बाबा। र नयाँ पुस्तालाई के भनेपछि संस्कृतिमा विकृति आउन लाग्छ। केदारलाई पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नु पढन्छ, तर त्यहीको भौतिक विकासका नाउँमा
मौलिक स्वरूप
हो उनको मौलिक स्वरूप र प्राकृतिक चाहिने सम्पदाको नाश नहरिबर त्यसरी चाहिँ एक अब नयाँ पुस्तालाई के भनेपछि यो संस्कृतिलाई बचाउने कसरी।
हराउँदिनु नै भयो, सुन्दरता। हो
आज प्रज्ञा प्रतिष्ठानमा जाने बेला ए उतातिरको त डेउडा संस्कृति,
हो
गौराको बारेमा कहिलेकाहीँ बोल्दाखेरि गौराको गमरा अङ्ग त नै हो डेउडा त, चैत हो, धमारी हो, भलाउलो हो, नै इसा गीत छन्, ती त हराइगए।
हो नै नै हो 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 हराइगयो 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 हो हो
यही धनगढीमा पनि कहाँ डेउडा खेल्लान्, ठुला ठुला खेल खेल्लान्, प्रतियोगिता दान पुरस्कार जो ती चैत र धमारी यिनीहरू सङ्घ संस्थालाई म के अनुरोध गर्दछु भने यी चैत धमारी गाउनेहरूलाई पो पुरस्कार दिनु पर्यो, त्यसका लागि त्यसलाई बचाउनु छ। डेउडा त मध्यकालो नै हो, डेउडा त आँसु कवित्व छ होइन, त्यो परम्परागत जो सम्पदा छ हाम्रो त्यसलाई
हो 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 आइहाल्यो। अनि यो सरकारलाई केही सुझाव, जो तिनवटै सरकार छन् अहिले, यो बडा केदारको जो महिमालाई बचाइराख्दालाई, धार्मिक पर्यटनलाई अझ माथि पुर्याउनलाई यी तिनवटै सरकारले क्या त पर्यो एक वाक्यमा भन्नुपर्दाखेरि?
हजुर बचाएर अब प्रचार प्रसार गरिदिनु, यहीको महत्त्व दर्शाइदिनु र उनको बाटोघाटो यातायातका कुरा सजिलो बनाइदिनु पर्यो।
बाटोघाटो जो अलि सजिलो बनाइदिनु पर्यो। ए
र त्यहाँ व्यवस्था अब मेला लागेको बेला आवश्यक व्यवस्था चाहिँ व्यवस्था हुनु पर्यो, त्यति
अब जो भारतमा पूर्णागिरी छ त्यसै चाहिँ वर्षभरि मेला पात चल्ने खालको बनाइदिनु पर्यो।
है त्यसै हद्दु पर्यो, वर्षभरि हो, वर्षभरिको त्यो सुविधा दिनु पर्यो।
ए
ल धन्यवाद,
ल हस्, आज हामी कार्यक्रम आफ्नी कुरडीमी डोटेली लोक संस्कृतिका अध्येता, डोटेली भाषाका ज्ञाता विद्वान, त्रिभुवन विश्वविद्यालयका पूर्व सेवानिवृत्त सहप्राध्यापक आदरणीय डाक्टर बद्री शर्मा बिनाडी थिए। आफ्नो अमूल्य समय दिएर यही कार्यक्रममा आइदिया हुनाले तमलाई बहुत बहुत धन्यवाद।
धन्यवाद, नमस्कार।
यसरी नै हाम्रो कार्यक्रम आफ्नी कुरडी कसो लागन्छ, डोटेली भाषाको समृद्धि, संरक्षण र यही हाम्रा डोटेली लोक संस्कृतिलाई जोगाउन निमित्त जो हम लागेका छु, यो कार्यक्रम ल्याएको छु, यो कसो लागन्छ, हामीले ल्याउने पाहुना कसा छन्, कसा कसा पाहुना ल्याइबर हुने हुन्, सुझाव सल्लाह दिन जनबिसर्या। हाम्रो यो कार्यक्रम समर्पण मिडियाको युट्युब च्यानलबाट आउने गर्दछ र समर्पण मिडियाकै फेसबुक पेजमा पनि आउने गर्दछ। हाम्रो यो च्यानल समर्पण मिडियालाई तमले सब्सक्राइब नै गरेका थिएन भने सब्सक्राइब गरेर सहयोग गरिदियो, लाइक गरिदियो, जति सकन्छ यो सेयर गरिदियो। किनभने हाम्रो जो लोक संस्कृति, लोक भाषा, हाम्रा यो जो कार्यक्रम लिएर आउला छु, यो और औरले पनि हेर्द सुन्न पाउन्। हाम्रो लोक संस्कृति, भाषा, कला, साहित्य कुरडी, हाम्रा गाउँका कुरडी और मान्छेले पनि सुनुन्, देश विदेश पुगोस् भन्ने हुनाले हाम्रो यो च्यानल सब्सक्राइब गरिदिया। धन्यवाद।